जुन मान्छेले एडभाइस दिन्छ नि होइन, सुनेर मात्र होइन, त्यसलाई फलो नि गर्नुपर्छ। अब फलो गरेन भने चाहिँ फेरि त्यही हुन्छ। अघि हर्क सम्पाङ सरले भन्नुभयो नि, कुवाको भेगो त होइन कुवामै हुन्छ नि, सेम उठ्न सक्दैन नि होइन, त्यस्तै हुन्छ।
कुवामै हुन्छ, उक्लिनु सक्दैन।
एडभाइस लियो भने चाहिँ त्यो चाहिँ ऊ चाहिँ माथि उठ्छ फेरि होइन, चिल जस्तै माथि उठ्छ। फेरि लिएन भने चाहिँ जहाँको त्यहीँ नै हुन्छ नि, हो कि होइन?
हुन्छ, एग्री।
एग्री छु म, 100% एग्री छु।
मेरो हर्क संसार चाहिँ भेटेर तपाईँ देख्नुभयो कस्तो लाग्छ?
खासमा मैले चाहिँ सोनमलाई सोधेको, उसले चाहिँ के भन्यो भने उहाँ चाहिँ एकदम कडा हुनुहुन्छ, कडा हुनुहुन्छ भन्यो कि मै छक्क परेको। म कडा वर्ड युज गर्दिनँ, ऊ युज गर्छ कि कडा छ भन्यो नि, हो कि होइन सोनम?
पाइजा भन्नु हो, यसरी रातो त बनाइदिइहाल्यो नि हर्क मेरो समाचार। गर्नुपर्छ, युवा उठ्नुपर्छ, हामी श्रम नगरी खान पाउँदैनौँ भनेर सिधै भन्नुभयो त, त्यो राम्रो कुरा हो नि त। मम्मी, हाम्रो समीर, अब समीर यहाँ होइन, तपाईँको छोरा जस्तै हो, एक एक्जाम्पल है होइन, उहाँको कुरामा तपाईँको भनाइ के छ?
हजुर, सबैलाई जय मसीह नमस्कार भन्न चाहन्छु म हजुरहरूलाई जति पनि हेर्दै हुनुहुन्छ होइन, यो तिनजुरे अनलाइन टिभीबाट होइन। अनि हजुरहरूलाई धन्यवाद दिन चाहन्छु आजको यति मिठो भेटघाटको लागि, मिठो कार्यक्रमको लागि होइन।
म समीर
समीर समीर समीर अब समीर गुरुङ होइन, समीर तामाङ।
तामाङ। तामाङ।
अब समीर गुरुङ चाहिँ अब म सानैदेखि अब हुर्काएको बढाएको पढाएको पनि मेरो ठाउँमा मेरो छोरा भयो होइन।
हजुर
किनकि अब एउटा मात्रै छोरा नभएर दुईवटा छोरा होइन, मेरो छोरा पनि उता दुबईमा छ, अहिले भर्खर गएको छन् नानी मेरो छोरा।
हजुर,
अनि तिनजना छोरा हुँदा हुँदै अब चारजना छोरा भयो है। अब मलाई त धेरै खुसी लाग्यो, एकदमै गर्व गरेको छु होइन, एकदमै ठिक लाग्यो।
उहाँको कुरा एकदम ठिक लाग्यो।
किनभने उहाँले एउटा युवा हुनुहुन्छ होइन, युवा नेता होइन।
युवा नेता यहाँको त धरानको एकदम
झन् मैले त झन् यति मलाई हौसला बढ्यो कि मेरो युवा नेता चाहिँ मेरो छोरा चाहिँ एकदमै हो साह्रै नै मजा छ है।
धरानमै हुनुहुँदछ।
अनि आमालाई बोक्ने, आमालाई पाल्ने जस्तै लाग्यो मलाई, गर्व गर्ने सबैभन्दा पनि।
उहाँले पनि नचिने कोही हुनुहुन्न, देश विदेश सबैले चिन्नुहुन्छ। ल,
अनि यसरी नै उहाँलाई धन्यवाद दिन चाहन्छु होइन, एकदमै असल हजुर, एकदमै जित्छ।
2084 सालमा चाहिँ जितोस् भनेर शुभकामना दिनु।
अनि यो शुभकामना छ होइन उहाँको, एकदमै मिठो के अरे बोलिदिनु भएको लागि, यो दुईवटा नानीको लागि जसले गर्छ त्यसले पनि बिर्सिनु भएन। आमाले एक हप्ता नबोल्दा धेरै चिन्ता गर्नुभयो भनेर उहाँले भनिदिनु भएको लागि धन्यवाद। चिन्ता त लाग्छ नि होइन, जबसम्म एउटा अन्डालाई फुट्छ कि भनेर जोगाउँछौँ नि, फुट्नु दिन्न नि हामी आमाहरू, फुट्यो भने बर्बाद भयो नि त नि होइन।
बर्बाद भयो त।
हो त्यो फुट्नु नदिने आमालाई चाहिँ के गर्ने त होइन, कसरी खुसी बनाउने त हो। त्यो त मन चाहिँ उहाँलेको एकदमै भावना भयो है, बुझिदिएर नै
बुझ्नुपर्छ समयमा, किन यतिकै धरानको एउटा नेतृत्व गर्छु भनेर अगाडि लागेको होइन नि त।
हजुर हजुर।
यहाँको धरानको जनताले पनि बुझ्नुपर्छ समीर सरलाई 84मा चाहिँ उहाँहरू सफल व्यक्ति हो होइन।
अनि हजुर हजुर
अनि त्यस गरी हाम्रो मिना दिदीको पनि एउटा कुरा म सुन्न चाहन्छु आज चाहिँ, किनभने अब भावुक कुरा आयो।
म किनभने हर्क सम्पाङलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यता भन्दा
उहाँले मिठो थोरै बोलिदिनु भयो, एकदमै कडा स्वभावमा बोल्दा पनि ठिक्क अझ गरम न गरम होइन, बाली उचाल्नु नसक्ने गरी है।
गोहक एकदम ओजन गरौँ न गरौँ,
हो त्यसरी नै गरम हुनुको लागि कहाँ गयो के गर्नु पर्यो, डुब्नु पर्यो, डुब्नु पर्यो, अनि मात्रै माथि उठ्छ।
मेहनत गर्नु पर्छ।
जबसम्म डुबेन भने नि त्यो प्रेमको भावनामा डुबेन भने होइन, दुःखको भावनामा डुबेन भने त्यो दुःख बुझ्नु सक्दैनौँ हामी।
कुनै पनि दुःखले पनि बुझ्नुहुन्न, सुखले पनि बुझ्नुहुन्न।
हो सुखले पनि बुझ्दैनौँ, यो मात्तिने आत्तिने हो भएन।
अनि सुखमा मातिने, दुःखमा आत्तिने, त्यस्तो हुनु भएन।
अनि मैले के भन्न चाहन्छु भने यो धरानमा असल नेता बन्नुको लागि होइन हर्क सम्पाङले अनि यो समीर छोरालाई धन्यवाद दिन चाहन्छु म, किनभने असल यो देशलाई चाहिँ शान्ति ल्याउने यो बन्नुपर्छ।
समीर, युवा चाहियो, बुढो भइसक्यो अब गाह्रो छैन।
हामी युवा चाहियो। अनि हामी बलि हामी आमाहरूलाई बोकेर हिँड्ने।
ल ठिक छ, ल ठिक छ।
अनि धन्यवाद चाहन्छु सबैलाई, यहाँ बहिनीलाई पनि।
अहिले आमाको कुरा मैले बुझिसकेँ। आमाको कुरा के छ भने हामी बुढापाका भएपछि हामी बिस्तारमा बसेर छोराछोरीको प्रगति हेरेर बस्ने र युवा असल नेताले चाहिँ आफ्नो देशलाई सफा गरेर आफ्नो देश बनाउने जस्ता खालको सन्देश उहाँमा बुझियो। पक्कै पनि हामी 60 वर्ष लागिसकेपछि हामी बच्चामा फर्किन्छौँ अनि त्यस्तो तरिकाले देश कसरी अगाडि बढ्छ होइन, अनि बच्चा जस्तो हरकत पनि हुन्छ हाम्रो होइन। त्यस्तो त नेतृत्व दिएर हाम्रो देशलाई कहिले पनि अनि उन्नति प्रगति हुँदैन। हामी व्यक्ति धनी हुन्छौँ भलै छौँ पनि हामी, हाम्रो साँच्चै भने धनीको घरमा तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ होला, चाह्यो भने एक टक होइन घरभरि नै पैसा छ, तर देशको लागि छैन, देशको लागि मान्छेले चिन्ता गरेको छैन। देश जब माथि उठ्यो अनि तपाईँको हरेक कुरामा चाहिँ उन्नति प्रगति हुन्छ। तपाईँ भलै तपाईँ गरिब मान्छे या धनी मान्छे दुवैको हुन्छ यहाँ बजार व्यवस्था चाहिँ होइन, धनीको हुन्छ गरिबको हुन्छ, किन बजार जानु पर्यो, घरमा त कुद्दै आउँदैन। त्यतिखेर त्यो बजार व्यवस्था रूपमा त्यो कन्ट्रोल हुन्छ, कन्ट्रोल भएपछि थोरै खर्च हुन्छ। अहिले हामी एउटा ठाउँमा जाँदा कति खर्च हुन्छ, त्यो पैसा कमाएको के अर्थ भयो त? तपाईँको देशको स्थिति र त्यो मार्केटिङ स्थिति ठिक छैन भने होइन, यो कुरा हामीले बुझ्नु चाहिँ फेरि गाउँघरको हामी र जति पनि हामी नबुझ्ने यो बुझ्नको लागि निकै टाइम लाग्छ, तर बुझ्नुपर्छ, बुझ्नेछ अहिलेको युवाहरूले। अब थोरै म यहाँका चाहिँ बुद्धिजीवी तथा समाजसेवी मिना सिंह लिम्बू हुनुहुन्छ, धरानमा नचिने सायद कोही छैन, युके हङकङमा झन् उहाँ त प्रख्यात, गीत मात्रै राम्रो गाउनुहुन्छ भने होइन, उहाँको समाजसेवी चाहिँ एकदम पर्फेक्ट छ, एकदम क्लियर छ।
हजुर
मिना दिदी, अब यी सबै कहानी त पहिलेको भिडियोमै
अलिक अगाडि आउँ म, यो गमलाले मलाई लडाउँछु लडाउँछु भन्दैछ, कान्छ आऊ।
अनि त्यो त थाहा भइगयो होइन। अब अहिले समीर तामाङ सरले यी दुई बच्चाको लागि दुर्व्यसनमा नलाग्नु, साथीको सङ्गत कम, अलिकति बुद्धिजीवीसँग मात्रै सङ्गत गर्नु, यो खेर उमेर बिग्रिने उमेर भनेर चाहिँ प्रष्टै रूपमा भन्नुभयो। तपाईँको भनाइ के छ?
अब मेरो पनि त्यही नै हो। अब समीरले जे भनिराखेका छन् होइन, हामी त अब दिदीभाइ त सधैँ यी सहकार्य गरेर हिँडेको। अब हामी बिहान 7 बजी निस्केको दिदीभाइ घर पुग्दैनौँ। त्यसैले अब हाम्रो चाहिँ उद्देश्य पनि एउटै, सोच पनि एउटै, काम पनि एउटै, क्याम्पेन एउटै भएकोले गर्दाखेरि भाइले भनेको कुराहरू एकदमै राम्रो छ होइन। मेयर साहब आफैले पनि लागु औषध विरुद्धको चाहिँ अभियान धरानमा चाहिँ लागु औषध मुक्त सहर धरानलाई बनाउँछु भनेर लागि पर्नु भएको छ। प्रत्येक शुक्रबार आजै पो होला, आजै भरे छ होइन। अनि त्यो भएकोले गर्दाखेरि अहिले ठ्याक्क समीर र सोनमको चाहिँ त्यो बिग्रिने समय हुन हुन लागेको हो होइन। यति बेला चाहिँ सबैको तर्फबाट होइन, उहाँहरू अब अभिभावक भइहाल्नुहुन्छ, तपाईँहरू हुनुहुन्छ आफ्नो ठाउँमा, अब समीरहरूले आफ्नो तर्फले भनिराख्नु भएको छ। म पनि त्यही नै भन्छु, अब बिग्रिने बेला हो यति बेला, अब आफै पनि सचेत हुनु पर्यो।
त्यसो नगर, यहाँ हो दिदीले के दिदी जस्तो सम्झ कुरा बुझ्नुभयो उसको कुरा,
आफै सचेत हुनु पर्यो। फेरि त्यो दुर्व्यसनीमा फसेको मान्छे निस्किन सक्दैन तुरुन्तै, जीवन बर्बाद हुन्छ। फसिसकेपछि मानौँ हामी त यही समाजमा हुर्किएको मान्छे, एकपल्ट त्यो इन्जेक्सन शरीरमा लाएपछि त्यो मान्छे फर्केर आउन सक्दैन। त्यसैले ट्राई नगर्नु। अघि मैले सुनिरहेको थिएँ समीरको कुरा, कसैले मलाई खाउँ भन्यो, अनुरोध गर्यो भन्छ, यति ट्राई गरिनँ भने फेरि फोहोर त्यो थियो।
तर ट्राई गरिनँ मैले भने उनीहरूसित पैसा थियो अरे त, फेरि उसित थिएन, फेरि
अनि त्यो त सञ्जाल बनाउँछ दुर्व्यसनीकोले चाहिँ के गर्छ भने
भित्रैभित्र सञ्जाल कोरिसकेको हुन्छ उसले,
अनि त्यो एकपल्ट इन्जेक्सन लगाएर शरीरमा हाल्यो भने सारा शरीरमा त्यो चाहिँ छरिने हो, त्यो विष भएर बस्छ।
पछि त्यो नसा नसा हानिसकेपछि त्यहाँ कि अन्तिम त मृत्यु नै हो, त्यसको त
अनि फेरि रिकभर हुन पनि सक्दैन होइन, गाह्रो छ।
सक्दैन।
कोही कोही एक दुईजना गर्छ, तर पनि शरीर बिग्रिने, यो हरेक परिवार बिग्रिने, परिवारलाई एकदम धोका हुन्छ। यति बेला नम्र समीर र सोनम बिग्रियो भने उहाँहरूलाई कति धोका हुन्छ होला होइन। म त उहाँ यसो विचार गर्दा त उहाँ यति भावुक हुनुहुँदो रहेछ कि उहाँ त रोएरै मर्नुहुन्छ होइन। त्यसैले अब अहिले चाहिँ रुवाउने चाहना होइन होला, त्यसो नगरिदिनु। यता लानु नरुन दिदी।
हो नि,
आया त्यो भाबीले लेखेको भनेपछि अनुहार हेर्नु त उस्तै छैन।
होइन
सोनम र के अरे ऊ बहिनीको अघिदेखि म सुनिता र सोनमको अनुहार हेरिरहेको छु कि त्यो चाहिँ भाबीले लेखेको मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन भनेपछि यस्तै हुनु परेको थियो र नअनुहार ट्याक्कै छ कि।
सुनिता यता
नरुन दिदी।
होइन नरुनु मम्मी, अब होइन होइन हो नि त, साँच्चै अचानकले बिग्रियो भने त फेरि फर्किनु सकिँदैन नि त।
आउ कान्छ आऊ, बिग्रिनु त हुनै हुँदैन।
त्यो कारणले हामी होइन यति नै गऱ्यौँ। दर्शक पनि हाम्रो धरानको किन धरान आयो भनेर सोध्नुहुन्छ होला, हाम्रो चाहिँ बाटो इटोरीदेखि जानु पर्थ्यो, हामी त्यही बास बसेको थियौँ। त्यसमा।